चिडियाखानाको पहिलो यात्रा। आयुष 7 वर्षको थियो। ऊ धेरै जिज्ञासु केटो थियो। उसलाई किताबहरू पढ्न, नयाँ कुरा जान्न निकै मन पर्थ्यो। तर ऊ कहिल्यै चिडियाखाना गएको थिएन। एक दिन बाबाले भन्नुभयो, आयुष, भोलि शनिबार हो। हामी तिमीलाई चिडियाखाना घुमाउन लैजान्छौँ। साँच्ची? त्यहाँ बाघ, हात्ती, बाँदर सबै हुन्छ होइन? आयुष खुसी हुँदै सोध्यो। हो, त्यहाँ तिमीले किताबमा देखेका धेरै जनावरहरू प्रत्यक्ष देख्न पाउनेछौ। आयुषले रातभरि खुसीले निन्द्रै परेन। ऊ सोचिरहेको थियो, बाघ देख्दा कस्तो महसुस होला, जिराफ कति अग्लो होला। भोलिपल्ट बिहानै आमा बाबा र सानो बहिनी आयुषलाई लिएर चिडियाखाना जान तयार भए। गाडीबाट निस्कँदा अगाडि ठुलो गेट थियो, जसमा लेखिएको थियो, केन्द्रीय चिडियाखाना। हुर्रे, हामी आइपुग्यौँ, आयुष हर्षित हुँदै उफ्रियो। भित्र छिर्दा नै वातावरण नयाँ लाग्यो। चरा चिरबिर गरिरहेका थिए। वरिपरि रुखहरू हरियाली थिए। हामी पहिले कुन जनावर हेर्ने? आयुषले सोध्यो। सबै हेर्नेछौँ, धैर्य गर, बाबाले भन्नुभयो। सबैभन्दा पहिले उनीहरू बाघ हेर्न गए। ठुलो पिँजराभित्र पहेँलो र कालो धर्सा परेको सुन्दर बाघ हिँडिरहेको थियो। ओहो, यो त किताबमा देखेको भन्दा धेरै ठुलो छ। बाघ सानो तलाउ नजिक गएर पानी खान थाल्यो। अचानक उसले ठुलो गर्जन गर्यो। ओहो, कत्रो आवाज! आयुष पछाडि सर्ला जस्तो भयो। डराउनु पर्दैन, यो सुरक्षित पिँजराभित्र छ, आमाले सम्झाउनु भयो। अर्को छेउमा ठुलो हात्ती उभिएको थियो। आहा, कति ठुलो! यो त बाघभन्दा पनि ठुलो छ। बहिनीले खुसीले ताली बजाउँदै उफ्रिन्। त्यहाँको हेरचाह गर्ने दाइले भने, यो हात्तीको नाम गङ्गा हो। यो धेरै समयदेखि चिडियाखानामा छ। हात्तीको सुँड यति लामो थियो कि त्यो सुँड सिधा गर्दा आयुषलाई भेट्ला जस्तो गर्दै थियो। उसले खानेकुरा टिप्न, नुहाउन अनि सास फेर्न पनि सुँडको प्रयोग गर्छ। अर्को छेउमा जिराफ देखियो। वा, यो त अग्लो भवन जत्रै छ। जिराफ पृथ्वीको सबैभन्दा अग्लो जनावर हो, बाबाले भन्नुभयो। यसले रुखका माथिका पातहरू सजिलै खान सक्छ, आमाले थप्नुभयो। अब बाँदर हेर्न जाउँ। बाँदरको पिँजरामा अनेक थरी बाँदर थिए। कोही रुखमा झुन्डिरहेका थिए, कोही कुदिरहेका थिए। एउटा सानो बाँदरले पिँजराबाट बाहिर आउने प्रयास गरिरहेको थियो। हेर्नु न, यो बाहिर निस्कन खोज्दैछ, आयुषले हाँस्यो। अचानक एउटा बाँदरले अर्को बाँदरको पुच्छर समातेर खिच्यो। हाहा, यी त रमाइलो छन्, बहिनी हाँस्दै दौडी। त्यसपछि उनीहरू चरा हेर्न गए। कति रङ्गी चङ्गी चरा रहेछन्। हेर्नु त, यो निलो रङको चरा बोल्छ रे, आमाले भने। नमस्ते, तोते पाराले भन्यो। ओहो, यसले बोल्न सक्दो रहेछ। हो, यी केही जातका मानिसको आवाज नकल गर्न सक्छन्। सबैभन्दा अन्त्यमा उनीहरू सिंह हेर्न गए। सिंह आफ्नो गुफामा सुतेको थियो। यो त ठिङ्ग उभिएर हामीलाई हेरिरहेको छ। सिंहले एकछिनपछि ठुलो जमाइदियो र बिस्तारै उठ्यो। सिंहलाई जङ्गलको राजा किन भनिन्छ? आयुषले सोध्यो। किनभने यो बलियो, साहसी अनि उत्कृष्ट सिकारी हो। सबै जनावर हेरेपछि उनीहरू थकित भए। बाबा सबैलाई आइसक्रिम किनिदिनु भयो। आजको दिन सबभन्दा रमाइलो भयो, आयुषले भन्यो। पक्कै पनि, तिमीले धेरै नयाँ कुरा सिक्यौ। घर फर्किंदा आयुष सोच्दै थियो, अर्को पटक फेरि चिडियाखाना कहिले आउन पाइएला?